केन्द्र खबरको केन्द्र फोकसमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, हामी केन्द्र फोकसमा विविध विषयवस्तु फोकस भएर कुराकानी गर्छौँ। आज हामी सत्तारूढ दल सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले फोकस हुनेछौँ। केन्द्रीय सत्ता समीकरण परिवर्तन भइसकेपछि पनि गण्डकी प्रदेशमा नेकपा एमालेको सहभागिता अलि ढिलो गरी भएको छ। नेकपा एमालेको तर्फबाट 4 जना सहभागी हुनुभएको छ मन्त्री, र उहाँहरूको सहभागिताको विषयलाई लिएर नेकपा एमाले भित्र केही आन्तरिक असन्तुष्टिहरू बाहिरिएका छन्। साथसाथै गण्डकी प्रदेश सरकारमा नेकपा एमाले अलि सानो सङ्ख्या लिएर गयो कि भन्ने खालको असन्तुष्टि पनि सुनिएको छ र गण्डकी प्रदेश सरकारले पूर्णता पाउने सन्दर्भलाई जोडिरहँदाखेरि मन्त्रालयको सङ्ख्या 2 बढाएर 9 पुर्याइयो, तर फेरि मन्त्री परिषदले पूर्णता दिँदै गर्दा एकजना मन्त्रीले असन्तुष्टि जनाउँदै राजीनामा पनि दिनुभएको छ। त्यसपछि एउटा मन्त्रालय भनौँ अथवा मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। किन प्रदेश सरकारहरू केन्द्र सरकारको अधीनस्थ हुनुपर्ने अथवा भनौँ केन्द्रीय राजनीतिलाई पछ्याइरहनु पर्ने परिस्थिति प्रदेशहरूमा छ? के यसले सङ्घीयताको मर्मलाई बोक्छ? र नेकपा एमाले भित्रको पछिल्लो असन्तुष्टि र एमाले कसरी अगाडि बढ्दैछ भन्ने सन्दर्भ, सरकार गठन लगायतका सन्दर्भ आज हामी कुराकानी गर्दैछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता, केन्द्रीय सदस्य एवं कास्की इन्चार्ज कृष्ण थापा। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
अब अलि लामै समय लाग्यो एमाले गण्डकी प्रदेश सरकारमा सहभागी हुनका लागि। केन्द्रमा तपाईँको पार्टीले नेतृत्व गरेको झन्डै 1.5 महिनापछि यहाँ सरकारमा सहभागी भयो। त्यो सहभागी हुँदाखेरि यहाँहरूले चाहिँ मन्त्रालयको सङ्ख्या बढाउन पाइँदैन, हुँदैन, हामी सहमत छैनौँ भनेको चाहिँ समाचारहरू सार्वजनिक भए, तर मन्त्रालयको सङ्ख्या बढ्यो। त्यसप्रति पनि असन्तुष्टि हो अथवा मन्त्रीहरू जो जो जानुपर्ने आकाङ्क्षीहरू छन् भनेर भनिएको थियो, उहाँहरू बाहिरबाट गएकोमा असन्तुष्टि हो? एमाले भित्र अलिक ठुलै असन्तुष्टि भयो के अरे यो विषयमा के भन्नुहुन्छ? यहीँबाट सुरु गरौँ।
अब यस्तो, अब तपाईँले भने जस्तै त्यस्तो ठुलै त्यस्तो असन्तुष्टि त होइन। अब एमाले एउटा महासागर, एउटा ठुलो पार्टी। अब फेरि एमाले भित्र चाहिँ यो लोकतान्त्रिक जुन अभ्यास हुन्छ नि, अब त्यो पनि हामीले अलिकति अहिलेदेखि होइन, अलि हामी हाम्रो सुरुकालदेखि नै त्यो अभ्यासलाई हामीले अलि अलि बढी चाहिँ एउटा त्यो एक्सर्साइज गरिरहेकै हुन्छौँ।
हजुर
अब त्यो कारणले पनि अब स्वाभाविक साथीहरूकै केही अब त्यसलाई विरोध आदि इत्यादि भन्दा पनि अब एउटा आफ्ना विचारहरू, अब त्यो विचार कहाँ राख्ने, के गर्ने, हुन त त्यो पार्टीको आफ्नो पद्धति नै छ होइन।
हजुर।
हामीले आफ्नो कमिटीमा पनि आफ्नो विचार राख्न सक्छौँ खुलस्त, अथवा सम्बन्धित नेतृत्वलाई भेटेर पनि आफ्नो विचार राख्न सक्छौँ। तर विचारहरूलाई एउटा पार्टी, पार्टीको नेतृत्व, पार्टीको नीति र एक खालको समाजलाई नै एउटा नकारात्मक असर हुने गरेर विचारहरूलाई सामाजिक सञ्जालमा ल्याउने कुरा चाहिँ राम्रो चाहिँ होइन, त्यो गर्नु पनि हुँदैन।
त्यो विचार त विचार, तर गुटगत विचार हुन्छ क्या अहिले पार्टीहरूमा, तपाईँको पार्टीमा मात्रै होइन, सबै पार्टीहरूमा। तपाईँको पार्टीमा अलि बढी देखिया छ यो कुरा,
अब स्वाभाविक तपाईँले भनेको त्योबाट मुक्त छैन। पार्टीका अब विभिन्न एक खालको चाहिँ आफ्नो स्वार्थको लागि समूहहरू चाहिँ बनाउने, आफ्नो स्वार्थको लागि चाहिँ केही गतिविधि गर्ने, अब त्यो नेताहरूले नै त्यो कामहरू बेला मौकामा गरेको चाहिँ देखिन्छ। तर त्यो
जसका कारण क्षमतावान नेताहरू पनि अवसरबाट वञ्चित हुने परिस्थिति बन्छ, हो नि?
होइन, अब त्यो कहिले कहिले त्यो अवस्था पनि आउन चाहिँ सक्छ। तर त्यसलाई यदि त्यस्तो भएको छ भने त्यसलाई हामीले महसुस पनि गर्नुपर्छ र सच्याउनु पनि पर्छ।
कहिलेकाहीँ चर्चा हुन्छ नि, यो पात्र सरकारमा जाँदा, नेतृत्व गर्दा या यो मन्त्रालय लिँदाखेरि उपयुक्त भन्ने, त्यो पार्टीको दृष्टिकोण फरक होला, यद्यपि संसदीय दलको नेताको विवेकको कुरा पनि होला। यसो हेऱ्यो भने त अघिल्लो कार्यकाल तपाईँ प्रदेशसभा सदस्य हुनुहुन्थ्यो, कृष्ण थापा ल अब मन्त्री बन्ने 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 एक खालको पार्टीको निर्देशन पनि छ केन्द्रको भन्ने खालका कुराहरू भए, बन्नु भएन। यस्तै अहिले पनि कोही पात्रहरू बन्ने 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 भन्दा भन्दै फेरि अरू पात्रहरू गए।
अब यसो छ, मैले तपाईँलाई भन्ने त्यो बेला र अहिलेको त एउटै अवस्था होइन।
हजुर,
तपाईँले त्यो जुन 74को कुरा गर्नुभयो, 74को कुरा गरिरहँदा म कास्की क्षेत्र नम्बर 21बाट निर्वाचित मात्रै थिइनँ कि गण्डकी प्रदेशकै सबैभन्दा अत्याधिक मत होइन, एउटा चाहिँ म्यान अफ the election अथवा यस्तै यस्तै भन्ने पनि चलन छ नि, त्यो निर्वाचनको एउटा सबैभन्दा अत्याधिक मतले जित्ने पात्र पनि थिएँ, नम्बर एक।
हो, हजुर,
तपाईँले कोट्याइहाले हुनाले मैले बताएँ।
भनेको लोकप्रिय पात्र। हजुर हो,
नम्बर दुई, त्यो भइरहेका सभासदहरूमा म एउटा चाहिँ एकदम सिनियर अनुभवको हिसाबले एकमात्र एउटा चाहिँ स्थानीय सरकार चलाएको, मेयर चलाएको एकमात्र पात्र थिएँ म।
हजुर हजुर।
र तत्कालीन हाम्रो श्रद्धेय पार्टी अध्यक्ष केपी ओलीको निर्देशन पनि थियो यसरी मन्त्री बनाउनु भनेर, होइन।
तर पनि पर्नु भएन।
अब त्यो किन बनाउनु भएन, त्यो सम्बन्धित नेताले, अब सम्बन्धित तत्कालीन अवस्थाको दलको नेता पृथ्वी सुब्बाले जान्ने कुरा हो, त्यो मेरो कुरा परेन। तर एउटा कुरा म तपाईँलाई भन्छु, तर त्यो हुँदा पनि मैले कतै के असन्तुष्ट व्यक्त गरेर होइन कहीँ गरेँ मैले, होइन।
हजुर।
र इभन म मेरो कार्यकालभरि इमान्दारीपूर्वक एउटा सदस्यको हैसियतले आफ्नो दलको नेतालाई मैले सघाएँ, होइन, अन्तिमसम्म पनि, होइन। त्यसो भएको हुनाले हामीले के धैर्यता पनि एउटा राजनीति होला नि त, होइन र? राजनीति भनेको त्यो धेरै बकबक बोलिरहने।
होइन, यसपालि पनि केन्द्रीयमा पुगेका केन्द्रीय स्तरका नेताहरू प्रदेशसभामा हुनुहुन्छ।
अब अर्को कुरा म तपाईँलाई बताउँछु, त्यहाँ चाहिँ केन्द्रीय नेतै जानुपर्छ भन्ने फेरि हुँदैन है। हामीले भर्खरै भारतकै चाहिँ कुरा हेर्न सक्छौँ, मोदी के भाजपाको अध्यक्ष हो र प्रधानमन्त्री हुनुभएको छ त। त्यो कामको लागि मलाई भन्नुहुन्छ भने सम्बन्धित कामको लागि सम्बन्धित व्यक्ति, होइन, अब पाएसम्म एकदम प्रोफेसनल नभए पनि त्यो कामको लागि त्यो व्यक्ति उपयुक्त हो कि होइन, हो त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
इमान्दारिताका साथ छातीमा हात राखेर भन्छन् नि, तपाईँले भने जस्तो भए सम्बन्धित विषय विज्ञ होइन भने योगदान दिएको भन्ने होला, होइन, अथवा त्यो विषयमा बुझेको कम्तीमा भन्ने होला। त्यो मापदण्ड मूल्याङ्कन हेर्ने गरिया छ त नेपाली राजनीतिमा?
त्यो फेरि यस्तो हो, मापदण्ड मूल्याङ्कन त्यस्तो सबै केही केही हेरिएको पनि छ, अब केही केही हेरिएन पनि होला। तर यो सरकारको निर्माण सम्बन्धीको कुरा के हुन्छ भने तपाईँको पार्टीको केन्द्रीय नेतृत्व र त्यस पछाडि अब गण्डकीको कुरा गरे हुनाले सम्बन्धित प्रदेशको दलको चाहिँ नेता, होइन।
हजुर नेता।
अझै चाहिँ हाम्रो अहिलेसम्म नि पार्टीको अभ्यास भनेको त केन्द्रीय नेतृत्वले एक खालको जे नीति बनाउँछ त्यसलाई नै कार्यान्वयन गर्ने कुरा हो।
अघिल्लो पालि केन्द्रीय नीति कार्यान्वयन भएन छ भन्ने तपाईँको शब्दबाट बुझिन्छ।
अघिल्लो पालि केन्द्रीय नेतृत्वले भनेको कुरा पनि चाहिँ तपाईँको मानिएन, अवज्ञा गरियो। अब यसपटक चाहिँ किनभने खरात त त्यो गर्नुहुन्न नि, उहाँ त एउटा इमान्दार सधैँभरि निष्ठापूर्वक चाहिँ पार्टीमा लागेको र पार्टी नेतृत्वलाई चाहिँ सधैँभरि नेतृत्वको आदेश र निर्णयलाई चाहिँ सिरोपर गरेर हिँड्ने एउटा अनुशासित चाहिँ नेता हो। त्यसो भएको हुनाले उहाँले आफ्नो अनुशासनलाई कायम राख्नुभयो, फरक त्यति हो।
भनेपछि अहिले गण्डकी प्रदेशमा नेकपा एमालेबाट सरकारमा सहभागी 4 मन्त्री केन्द्रले यी पात्र बनाउनु भनेर तोकेर पठाइदियो, त्यो अनुसार नियुक्त भएको हो
होइन, स्वाभाविक अब केन्द्रको नेतृत्वको एउटा निर्देशन होइन अनुसार नै त्यो कामहरू चाहिँ भयो।
भनेको यहाँ चाहिँ म परिन भनेर यहाँको नेतासँग भन्नु त्यति खासै अर्थ रहँदैन।
त्यस्तो खासै अर्थ रहँदैन
केन्द्रीय नेतृत्वलाई चित्त बुझाउनु पर्यो।
केन्द्रीय नेतृत्व।
यसले त त्यो सङ्घीयताको अभ्यास भन्छ नि, हाम्रा प्रदेश संरचनाहरू आफैमा अलिकति स्वतन्त्र ढङ्गले अगाडि जाने कुराहरू
होइन, यस्तो गोविन्दजी, सङ्घीयताको अभ्यास त बरु कहाँ भइरहेको छैन भने नि, अब स्वाभाविक त्यो एउटा मातहत हुन्छ।
हो।
हामीले जुन ढङ्गले यो प्रदेश,
हजुर
अब मलाई भन्नुहुन्छ भने अब प्रदेश चाहिँ चाहिन्छ कि चाहिँदैन, यो एउटा अध्ययनको विषय जरुरी छ।
हजुर
किनभने हाम्रो जस्तो सानो भूगोल, थोरै जनसङ्ख्या, होइन।
हजुर।
अब हाम्रो जस्तो एउटा ठुलो देश भनौँ न, अमेरिका जस्तो, चिन जस्तो, भारत जस्तो एउटा विशाल चाहिँ भूगोल, विशाल जनसङ्ख्या, एउटै प्रदेशमा चाहिँ करोडौँ जनसङ्ख्या भएको त होइन यो। त्यसो भएर यो चाहिँ एउटा हामीले फेरि रिथिङ्क गर्नुपर्छ, होइन, मेरो विचारमा।
रिथिङ भनेको सङ्घीयता उपयुक्त होइन भन्ने तपाईँलाई लाग्या हो कि?
होइन, सङ्घीयताको कुरा मात्रै भएन, सङ्घीयता भनेको चाहिँ तपाईँको सङ्घीयता भनेको त टोटल्ली पावरलाई एउटा डिभोल्युसन हो नि, भइरहेको चाहिँ तपाईँको चाहिँ शक्तिलाई पुरै विकेन्द्रित गर्ने र हामीले जनताको घर दैलोमा, वास्तवमा राज्य सत्ताको पहुँच जनताको घर दैलोमा पुर्याउने, मैले बुझेको सङ्घीयता त्यही हो, होइन। राज्यको पहुँच केवल सीमित मान्छेहरू नेताकोमा होइन,
भनेको राष्ट्रिय जनमोर्चा के भन्छ भने नि, राष्ट्रिय जनमोर्चा के भन्छ भने यो प्रदेश संरचना चाहिँदैन, विकेन्द्रीकरण भए हुन्छ, त्यता जानुपर्छ भने त्यतापट्टि मिल्या हो तपाईँको धारणा?
होइन, राष्ट्रिय जनमोर्चाको आफ्नो विचार होला। अब प्रदेश संरचनाको बारेमा हामीले चाहिँ एउटा होइन प्रदेश संरचनाको बारेमा एक खालको चाहिँ अध्ययनै गर्नु नपर्ने, जे भएको छ सबै कुरा ठिक भएको छ, होइन। हामीले चाहिँ कतिपय व्यवस्थाहरूलाई पनि एक खालको सुधारको क्रममा त्यो व्यवस्थाभित्रका चाहिँ विङ्सहरूको बारेमा हामी फेरि एउटा अध्ययन अनुसन्धान हामी गर्न सक्छौँ नि, त्यो अर्को पाटो हो। तर अहिले हाम्रो सङ्घीयता, हाम्रो तिनवटा सरकारको जुन होइन हाम्रो ढाँचा चाहिँ छ, केन्द्र, प्रदेश र स्थानीय हो।
स्थानीय
अब गर्नु पर्यो के त भन्दा सङ्घीयताको मर्म अनुसार प्रदेशले पनि काम गर्नु पर्यो, सङ्घीयताको मर्म अनुसार चाहिँ स्थानीय सरकारले पनि काम गर्नु पर्यो। स्थानीय सरकारलाई अब त्यत्रो अधिकार दिएको छ, प्रदेशले दिएको छ, आफ्नो अधिकारको पहिला डे टु डे प्रयोग नगर्ने। अब हाम्रो बानी कस्तो पर्यो भने जे पनि केन्द्रलाई दोहोऱ्याइदिने, माथि नै जम्मै कुरा उही माथि माग्ने नीति भयो क्या हाम्रो सबै, होइन
माथिबाट दिएन, नदिया पनि सत्य हो नि। फेरि कतिपय नीतिगत अप्ठ्याराहरू, कानुन बनाउने सवालहरू,
होइन होइन केही केही कुरा चाहिँ तपाईँको होला, त्यसलाई त चाहिँ अब त्यसलाई त अब हामी भर्खर एउटा सुरुवातको अवस्थामा छौँ, बल्ल 5 वर्ष पहिला बिताएका छौँ, अब अहिले कति भएको छ र चाहिँ यो सुरु भएको होइन। अब यो 6-7 वर्षमा सबै कुराहरू भइहाल्छ भनेर सोच्नु पनि हुँदैन। तर त्यसको मतलब चाहिँ फेरि चुप लागेर बसेर पनि हुँदैन त्यसलाई।
अब रिथिङ्क गर्नुपर्छ। यहाँले जुन बताइरहनु भएको छ नि त्यो रिथिङ्कै कुराहरू अहिले बढी चर्चामा छ क्या, खास गरी संसदमा ठुला राजनीतिक दलहरू
होइन, जस्तै अब समानुपातिकै कुरा भन्नु न, यतिकै धेरै प्रतिशत समानुपातिक हामीलाई किन चाहियो? अब त्यो रिथिङ्क गर्नु परेन, आइरहेछ त
होइन। हामीले यो परिवर्तनको आधार भनेको सङ्घीयता होइन, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता होइन, यी चारवटा आधारहरू
होइन। त्यसको साथसाथै महत्त्वपूर्ण कुरा भनेको लोकतान्त्रिक मूल्य मान्यता र लोकतान्त्रिक पद्धति।
त्यो त यो भित्र परिहाल्यो नै होइन, यी चारवटा मूलभूत आधार भनिन्छ क्या।
त्यो
यसमा
सङ्घीयता हुने बित्तिकै लोकतन्त्र हुन्छ भन्नु पनि चाहिँ छैन, तर हाम्रो चाहिँ आन्दोलनको एउटा चाहिँ ठुलो त्यसको चाहिँ हाम्रो एउटा आत्मा भनौँ अथवा त्यसको चाहिँ एउटा भ्यालु भनेको चाहिँ लोकतान्त्रिक मूल्य मान्यता नै हो।
अहिलेको सरकार गठन हुँदाखेरि अब खास गरी समानुपातिकताको समावेशिताको सन्दर्भमा रिथिङ्क गर्नुपर्छ कि यो संसदमा जुन खालको अस्थिरता देखियो त्यसलाई स्थिर बनाउनका लागि भन्ने चर्चाहरू बाहिर सुनिन्छन्। यद्यपि सरकारले त्यसको औपचारिक धारणा या पार्टनर पार्टीहरूले गरिरहेको स्थिति छैन। विपक्षीहरू के भनिरहेछन् भने यो समावेशितालाई ध्वस्त बनाउने, सङ्घीयताबाट ब्याक हुने, गणतन्त्र उल्ट्याउने खालका कुराहरू हुँदैछन् भन्न थालिसके।
अब एउटा कुरो म तपाईँलाई भनिदिउँ, यो गणतन्त्र कसैले उल्टाएर उल्टिँदैन, यो लोकतन्त्र कसैले उल्टाएर उल्टिँदैन, यो सङ्घीयता पनि उल्टिँदैन। एउटा कुरा के छ भने आफू सरकारमा हुँदा एउटा कुरा गर्ने, सरकारबाट बाहिरिने बित्तिकै धेरै बकवास गर्नु हुँदैन होइन। केपी ओली, शेरबहादुर देउपा जसले आफ्नो एउटा सारा जीवन यो देशको चाहिँ लोकतान्त्रिक आन्दोलनको लागि उहाँले समर्पित गर्नुभयो, जीवनको एउटा उत्तरार्धमा हुनुहुन्छ उहाँहरू, हो कि होइन? तर सारा जीवन त त्यसको लागि दिनुभयो नि त उहाँहरूले, होइन? अब ती व्यक्तिप्रति चाहिँ हामीले अविश्वास गर्नु भनेको त्यो आफैप्रति अविश्वास गर्नु पनि हो, त्यो गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
समानुपातिक समावेशिताले नै अस्थिरता ल्याएको हो त त्यसो हो भने?
होइन, समानुपातिकको सङ्ख्या चाहिँ यो बढी छ, यो बढी छ क्या, 40-40% भनेको चाहिँ यो चाहिँ अलिक ठुलै सङ्ख्या हो। त्यसो भएको हुनाले यो बारेमा हामीले रिथिङ्क गर्नुपर्छ। अनि समानुपातिक पनि हामीले जुन एउटा मूल्य मान्यताले ती पदहरू सिर्जना गरेका चाहिँ छौँ नि, अब त्यो पनि त्यसअनुसार पनि व्यवहारमा कतिपय देखिया छैन, त्यसलाई पनि हामीले रिथिङ्क गर्नु।
महिला पठाउने ठाउँमा श्रीमती पठाउने होइन,
होइन, श्रीमती कसैका श्रीमती भएको नाममा चाहिँ तपाईँको जान हुँदैन भन्ने कुरा पनि हामी त्यो एक खालको त्यो अतिवादी कुरा गर्नु हुँदैन, होइन?
फ्याक्ट भन्नु पर्यो नि त होइन। होइन, समान योगदान दिएका छन् भने नेताको श्रीमतीले प्राथमिकता पाउने कुरा त न्यायोचित भएन नि।
हो, उहाँको योगदान चाहिँ तपाईँको होइन योग्यता क्षमता योगदानको कदर गर्दै चाहिँ स्वाभाविक चाहिँ त्यो जान चाहिँ सक्छन्, होइन? तर पावरलाई चाहिँ आफूसँग भएको शक्तिको दुरुपयोग गरेर पठाउने काम गर्नु हुँदैन।
त्यही भयो भन्ने चिन्ता हो नि त अहिले त, विकृति त्यहीँनिरबाट देखियो।
के के भयो होला, केही केही चाहिँ हुनसक्छ, अब त्यसलाई हामीले चाहिँ करेक्सन गरौँ न, सच्याउँ हामीले त्यसलाई, के भएर त्यो
हजुर, अब खास गरी तपाईँले नेकपा एमालेको कास्की जिल्लाको पनि नेतृत्व गर्नुभयो होइन, पोखराको मेयरै भएर काम गर्नुभयो, अहिले पार्टीको कास्की इन्चार्ज हुनुहुन्छ होइन। कास्की भन्ने बित्तिकै गण्डकी प्रदेशको राजधानी सहर भएको जिल्ला होइन, केन्द्रीय सदस्य भए
गण्डकी प्रदेशको मात्रै होइन, कास्की पोखरा भन्ने बित्तिकै एउटा देशकै चाहिँ तपाईँको
होइन, अहिले त पर्यटकीय राजधानी घोषणै भएको छ होइन, हामी अन्तर्राष्ट्रिय सहरको रूपमा अगाडि बढ्दै गरेको भन्ने नै गर्छौँ। यी सवालहरू हामीले भनिरहँदाखेरि प्रदेश सरकार यहीँ मुकाम बनाएर यहीँ संसद सबै कुराहरू छ नि त सुविधा हिसाबले, त्यो प्रदेश सरकारको संरचना भनौँ न अथवा त्यसले गर्ने डेलिभरी, दिने डेलिभरी जनताले कतिको महसुस गर्न पाएको अनुभूति तपाईँ स्वयंले गर्नुभएको छ?
होइन, यस्तो छ, प्रदेश सरकारले चाहिँ केन्द्र र स्थानीय सरकार दुइटैसँग चाहिँ उसले एकदमै नजिकबाट सहकार्य समन्वय गरेर अगाडि बढ्यो भने त्यसको चाहिँ एउटा आउटपुट आउन सक्छ, त्यसको एउटा उपलब्धि। अब प्रदेश सरकार अब मै हुँ, अब मैले नै गर्ने हो सबै कुरा भनेर त्यो साना साना जहाँ पनि हात बढाउने कि होइन, त्यो 2 लाखे 4 लाखे 20 लाखे योजनामा पनि हात बढाएको छ। अनि प्रदेशका मन्त्रीहरू त्यो कामै नभएको जस्तो गरेर अब यो जहाँ पनि छास छास होइन, अब इभन त्यो रतौली प्रतियोगितामा पनि प्रमुख अतिथि भएर जाने जस्तो। अब यस्ता गतिविधि भयो भने त्यो सरकारको गतिविधि, सरकारको क्रियाकलाप, सरकारको जवाबदेहितामा नै भर पर्ने कुरा हो।
भनेको सरकारमा सहभागीहरूले आफ्नो वेट के हो भन्ने कुरा पहिलो कुरा बुझ्नु पर्यो।
हो, सभासदको मूल्य मान्यता, मन्त्रीको चाहिँ तपाईँको मूल्य मान्यता, त्यसका चाहिँ तपाईँको दायराहरू होइन, त्यसका चाहिँ आफ्ना अब यो हाम्रो संविधानले निश्चित गरेको, अब संविधानले लेखेन अरे ल, कतिपय सबै कुरा संविधानले लेख्छ र, तर स्वयं व्यक्तिले पनि म यो मेरो पदको चाहिँ मर्यादा, मेरो पदको चाहिँ गरिमा, मेरो पदको चाहिँ कर्तव्य होइन, मेरा पदका चाहिँ तपाईँको कार्य अधिकार क्षेत्रहरू के हुन् भन्ने कुरा त स्वयं व्यक्तिले पनि त्यो कुरा जान्नु पर्यो, त्यसअनुसार चल्नु पर्यो। मेरो भनाइ त्यो हो।
अहिले त मन्त्रालय मन्त्री पद बिक्रीमा छ भनेर जिम्मेवार पदमा बसेर मन्त्रीले बोल्ने दिन पनि आयो कि साँच्चै त्यस्तो खालको परिस्थिति हो?
अब त्यो त यस्तो छ, तपाईँहरूको मिडियाहरूले पनि एक खालको यसलाई प्रोत्साहन गरिरहेछ। मैले यसो हेरिरहेको छु, म त्यति धेरै मिडियामा जाने अर्ने मिडियासँग चाहिँ नजिक हौँ भन्ने मलाई चाहिँ लाग्दैन, म जाँदा पनि जाँदिनँ होइन। अब साथीहरूले कहिले कहिले जस्तै अब तपाईँले नै भनौँ न एक खालको लौ न कुरा गर्ने भन्नुभयो, ल ठिक छ भनियो होइन, त्यस्तो चाहिँ गरिँदैन। अब मिडियाहरूको पनि कुरा के छ भने जसले त्यो अन्टुसन्टु कुरा गर्छ, जसले फन्टुस कुरा गर्छ, जसले अराजक कुरा गर्छ होइन, जसले एक खालको अनुशासनहीनताको पराकाष्ठा गर्छ, त्यस्तै मान्छेहरूलाई चाहिँ अलि बढी चाहिँ प्रोत्साहित चाहिँ दिने होइन, यो तौर तरिकाले पनि
त्यो मिडियाले दिया कि तपाईँहरूले प्रश्रय गरेको, मन्त्री तपाईँहरूले बनाएको हो?
होइन। हामीले सुन्नु न, मैले भन्न खोजेको म त्यहाँ आउँदै थिएँ, एउटा कुरा थियो मिडियाहरूले पनि त्यो गरिरहेछ। अब अर्को कुरा नेतृत्वले पनि कम्तीमा पनि त्यो मान्छे नबाजी हरेर होइन, हुन्छ नि एउटा चाहिँ मन्त्री कसलाई बनाउने के गर्ने भन्ने कुरा त्यो नेतृत्वले पनि सरकार टिकाउनको लागि जे पनि गर्ने जुन प्रवृत्ति हो, अहिलेको हाम्रो गठबन्धनको मुख्य उद्देश्य भनेको नि अब यो साना झिना झपेटी जुन छ नि, एक खालको जे गरेर पनि सत्तामा पुग्ने, 1 सिटे 2 सिटे 4 सिटे होइन, अब यो अनेक भाँती चाहिँ तपाईँको चाहिँ यो जाल साँची षड्यन्त्र, यो एक खालको चाहिँ गिरोह माफिया बिचौलिया आदि इत्यादि होइन हो, यो सबैबाट चाहिँ मुक्त गरेर हामीले चाहिँ हाम्रो संविधानले हामीलाई निर्दिष्ट गरेको हाम्रो बलिदान, हाम्रो रगत पसिनाले सिर्जना गरेको ल्याएको यो व्यवस्था, गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता होइन, धर्मनिरपेक्षता, समावेशिता, यसलाई संस्थागत गरेर अगाडि बढाउने चाहिँ यो दुईटा असाध्यै पुराना एकदमै जिम्मेवार र नेपालको हरेक आन्दोलनका निर्णायक शक्ति हो तपाईँको। चाहे त्यो चाहिँ तपाईँको 7 सालको क्रान्तिको कुरा गर्नुहोस्, त्यसपछि भएका चाहिँ क्रान्तिको कुरा गर्नुहोस्, 35-36को चाहिँ आन्दोलनको कुरा गर्नुहोस्, 46को कुरा गर्नुहोस् होइन, 62-63को, हरेक आन्दोलनका निर्णायक शक्ति र एकदम अनुभवले खारिएका होइन, हरेक दुःख कष्ट झेलेका त्यो नेतृत्व भनेको स्वाभाविक एमाले र कङ्ग्रेस।
हजुर,
यसको मतलब फेरि अरू पार्टीलाई पाखै लगाउनु पर्छ त्यो होइन है फेरि होइन। अब माओवादी पनि एउटा शक्तिमा छ, अब उसले पनि आफ्ना कुराहरू सुधारेर ठिक ढङ्गले आयो भने अब अरू शक्तिलाई पनि, किनभने यो दुईवटा पार्टीको त सरकार बनाउनु त भनेको छैन, यो त राष्ट्रिय सरकार बनाउनु भनेको छ होइन, समेटेर अब चाहिँ हामी यो लथालिङ्ग भताभुङ्ग यो एक खालको जुन अराजकता छ यसको अन्त्य गरेर देशलाई चाहिँ एउटा द्रुत गतिमा, विकासको गतिमा, सुशासनको गतिमा अगाडि बढाउने त्यो उद्देश्यका साथ चाहिँ यो अब अहिलेको चाहिँ समीकरण भइरहेछ।
त्यो तपाईँले हेर्नुभयो भने निवर्तमान मन्त्री दीपक मनाङ्गेको मात्रै कुरा नगरौँ होइन, सञ्चार मन्त्रीले नै पोखरा आएर बालवाला प्रहरी नेतृत्वको जिउरो थुत्ने कुरा गरिदिनु भयो होइन, प्रधानमन्त्रीले यसो राउन्ड किक के हानिदिएका थिएँ भन्ने खालको शब्दावली प्रयोग गर्नुहुन्छ। हाम्रो परिस्थिति हेऱ्यो भने नेताहरू चाहिँ एकअर्काप्रति कुन हदसम्म बोल्नुहुन्छ भन्ने त हामीले विगतदेखि देख्दै आएको। भनेको यो पार्टी त्यो पार्टी अथवा साना ठुला भन्दा पनि हाम्रो राजनीतिक संस्कार अलिकति कता कता बरालिएको हो कि
होइन, मैले तपाईँलाई अघि नै भनिसकेँ गोविन्दजी, त्यो पदमा बसिरहँदा होइन, त्यो पदमा एक खालको चाहिँ अब तपाईँले मन्त्रीकै कुरा गर्नुभयो, त्यो मन्त्री पदमा बसिरहँदा त्यो मन्त्री पद कुनै पनि व्यक्तिको हजुरबा हजुरआमा परिवारले दिएको चाहिँ तपाईँको त्यो दातव्य हो र?
होइन त?
त्यो त यो देशका जनता शहीद, हजारौँ शहीदहरूको बलिदान, हजारौँ नेता कार्यकर्ताहरूको रगत पसिनाले सिर्जेर होइन निर्माण गरेको पद हो त्यो। त्यसो भएर त्यो पदमा बसेर त्यो एकदम हाँसो मजाक गर्ने, जोक्कर कुरा गर्ने पद होइन। हर हमेसा यो देश र यो देशका जनतालाई शिरमाथि राखेर हाम्रा पुर्खाहरू, हाम्रा अग्रजहरू जसले कहिले पनि चाहिँ अर्काको दासत्वलाई स्वीकारेन।
भनेको ठुलो पार्टी हुँदैमा त्यसको जिम्मेवार नेता नेतृत्व हुँदैमा जिम्मेवार बन्छन् पात्रहरू भन्ने त छैन नि।
ए त्यो छैन, त्यो छैन, त्यो त अब त्यो अब मान्छे हो, अब मान्छेको त्यो एक खालको चाहिँ अब ऊ भित्र भइरहेको अब के हो र आखिरी चाहिँ तपाईँको अब तपाईँको दिमागभित्र भएका कुरा त्यो ढिलो र चाँडो मात्रै हो, त्यो अब बाहिर आइहाल्छन् नि। त्यो चाहिँ हुँदैन। अब हामीले आशा गर्नुपर्छ र त्यो भर्ने छुट, गैर जिम्मेवार अभिव्यक्ति दिने छुट कुनै पनि नेतालाई एबिसिडी होइन, त्यो जोसुकै होस्,
हजुर, यो देशको प्रधानमन्त्री होस् कि मन्त्री होस् कि जोसुकै नेता मात्रै होइन, नागरिकलाई पनि छैन गैर जिम्मेवार बोल्ने कुरा।
कसैलाई छैन, कसैलाई छैन, कसैलाई छैन। नागरिक पनि आफ्नो नागरिक अनुशासनमा बस्नुपर्छ, अनि मात्रै बल्ल हामी चाहिँ तपाईँको वास्तविक लोकतन्त्र प्राप्त गर्न सक्छौँ।
मैले अघि अलि पोखरालाई आधार बनाएर तपाईँसँग कुराकानी गर्दै थिएँ। यहाँ पोखरा महानगरको मेयरको प्रत्याशी पनि हुनुहुन्थ्यो होइन, नेतृत्व गर्ने अवसर प्राप्त भएन। यद्यपि स्थानीय सरकारले दिने डेलिभरीको सन्दर्भ पोखरा महानगरको पोखराको पूर्व मेयरको हिसाबले पनि पोखराको ठ्याक्कै निडहरू यही थिए, हामीले यो बाटो चाहिँ पक्राउनु पर्थ्यो, यो भइरहेछ अथवा ठिकै भइरहेछ, देखिरहनु भएको चाहिँ कस्तो छ?
अरू कुरा त मलाई थाहा छैन। मैले हिजो अस्ति मात्रै मलाई त्यहाँ खेलकुदका एक दुईजना साथीले कुरा सुनाउँदै हुनुहुन्थ्यो।
हजुर,
अब त्यहाँ प्रदेशका मन्त्री लगायतका साथीहरू नै त्यहाँ जम्मा भएर थिए अरे। अब कङ्ग्रेसकै प्रदेशको मन्त्रीले त्यहाँ के व्यक्त गर्नु परेन, हामीले ठुलो गल्ती गरिएछ, वास्तवमा अपराधै चाहिँ गरिएछ।
ए हजुर
जुन ढङ्गले हामीले खालको चाहिँ अब चुनावमा होइन एउटा कृष्ण थापालाई हराउन लाग्यो, अब अहिलेको मेयरलाई जिताउन लाग्यो, हामीले ठुलो अपराध गऱ्यौँ भनेर त्यहाँ चाहिँ बालवाला अहिलेको प्रदेशको चाहिँ मन्त्री र खेलकुदका साथीहरू अब अलिक ग्रुपमै यस्तो व्यक्त गर्नुभयो भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर।
यो 2 दिन अगाडिको घटना। अब अहिले मैले हेरिरहेको छु, एक खालको म त बोलेको छैन, अब मलाई विरोध गर्नु पनि चाहिँ छैन, किनभने अब करिब करिब 2.5 वर्ष बितिसक्यो, अब काल भनेको आधा कार्यकालै चाहिँ छ। अब यो अहिलेको महानगरको नेतृत्वले त मलाई भन्नुहुन्छ भने त्यो खासै केही त्यस्तो चाहिँ तपाईँले देखिरहनु भएको छैन के? ल बताउनु न मलाई, पोखरामा के उपलब्धि भयो त? ठ्याक्क एउटा हुन्छ नि हामीले,
होइन, मैले तपाईँलाई सोधेँ के हुनुपर्ने, कसरी गइरहेछ, तपाईँहरू पनि जिम्मेवार हो नि त यहाँ त।
होइन जे हुनुपर्ने हो त्यो भइरहेकै छैन। उहाँ एक खालको चाहिँ त्यो टालटुले आदि इत्यादि। अब यसो काङ्ग्रेसका मान्छे चाहिँ भेट्यो, ल हजुर म त आखिरी तपाईँहरूले जिताएको हो, म त भोलि त्यही हुने हो नि हजुर भन्यो। अनि अब एमालेका हाम्रा नेता कार्यकर्ताहरू पनि कतिपय सिधा छन्, अब कतिपय त्यस्तै त्यस्तै पनि छन्, उनलाई भेट्यो, ल म त त्यहीबाट आएको हो नि, म त्यही हुने हो हजुर भन्यो। अनि यसो पोखरा नेता आउँदाखेरि हत्तरपत्त चाहिँ गएर हजुर भनेर चाहिँ यसो नमस्कार गर्यो। त्योभन्दा ठुलो कुरा चाहिँ केही चाहिँ छैन।
भनेको एमालेमा आउँछु भन्नुभएको छ,
अब काङ्ग्रेसकै मान्छेहरूलाई नि मैले भेटेर सोधेँ, काङ्ग्रेसकै नेतृत्वलाई पनि तपाईँहरूसँग सल्लाह भएको छैन, सल्लाह गरेर अलि राम्रो राम्रो सल्लाह सुझाव दिनुहोस् है, किनभने तपाईँहरूप्रति उहाँ जवाफदेही पनि हुनुपर्छ, तपाईँहरूले पनि अपनत्व लिनु पऱ्यो नि, तपाईँहरूले जिताएको नि भने। खोइ हजुर अब हामीलाई त केही सोधनी पुछनी छैन भन्छन् काङ्ग्रेसका नेताहरू होइन। अब अरू त अब समाजवादीको कुरा गर्ने हो भने अब काशी जिल्ला समाजवादी कहाँ छन् त्यो लाइट बालेर खोज्नुपर्छ। अब धेरै नेतृत्वका साथीहरू आइसक्नुभयो, त्यही बाँकी रहेका माथिका नेतृत्व होइन, अब तुलबहादुर गुरुङ धनराज अनि यही श्रीनाथ बराल होइन, यही दुई चारजना पाँच छजना नेताहरू हुनुहुन्छ त्यहाँ। अब हाम्रो ढोका त फेरि सधैँ खुला छ, साथीहरू ढिलो नगर्नुहोस् होइन, छिटो चाहिँ मूल घरलाई बलियो बनाऊँ हामीले भनेकै चाहिँ छौँ होइन। अब त्यस्तो खास उपलब्धि मैले केही देखाएको छैन, भन्न लायक उपलब्धि केही छैन।
भनेको अगाडि यहाँले उल्लेख गर्नुभयो
अब त्यो अरू भनौँ न, अब भ्रष्टाचारका कुरा, उता मणिपालका कमिसनका कुरा, उता फोहोर मैलाका चाहिँ भ्रष्टाचारका चाहिँ कुरा, उता जग्गा चाहिँ भ्रष्टाचारका कुरा, यस्ता चाहिँ गलत कुराहरू एक खालको चाहिँ यो यस्ता चाहिँ नराम्रो धेरै भनौँ न, त्यो चाहिँ अब तपाईँहरूले पनि सुन्नु भएको छ, हामीले पनि सुनिरहेछौँ। तर पोखराको लागि यही नै भयो, यो उपलब्धि भयो होइन भन्ने त्यस्तो चाहिँ देख्न पाइया चाहिँ छैन। हाम्रो शुभकामना छ देख्न सुन्न पाऊँ।
होइन, तपाईँ र मेरो यो संवादलाई हेरिरहनुभएका दर्शकहरूप्रति एउटा जिज्ञासा उठ्न सक्छ क्या, कृष्ण थापा जिम्मेवार पात्र, हिजोको मेयर होइन, अहिले पनि राजनीतिको मियोमा रहेको पात्र, पोखरा बनाउने सन्दर्भमा सत्तामा हुँदा होस् या नहुँदा होस्, प्रतिपक्षमा हुँदा होस् या सत्तापक्ष हुँदा होस्, उसले कतिपय ठाउँमा खबरदारी गर्नुपर्ने होला, कतिपय ठाउँमा यसरी जाउँ भन्नुपर्ने होला, त्यो नबनेर किन गैर जिम्मेवार बन्दिया होला भन्ने पनि त होला नि।
होइन, मैले भनिरहेको छु, सायद थाहा छैन होला तपाईँहरूलाई, मैले मेयर साहबलाई उहाँले फोन गर्नुहुन्न, मैले नै चाहिँ कतिपय घटनाक्रममा फोन गर्छु उहाँलाई, ल भन्नुहोस् है के छ हाम्रो भूमिका, हामीले के गर्नु पर्यो होइन, नभए त सोध्नु होला उहाँलाई नै।
हजुर,
अब उहाँले यदि सत्य बोल्नुभयो भने, अब फेरि त्यो फटाकुरा गर्नुभयो भने त मेरो भनाइ केही छैन। म कहिल्यै पनि कृष्ण थापा आफ्नो कर्तव्यबाट बाँचिन्जेलसम्म कहिले पनि विचलित हुँदैन, म तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
भनेको यो बाटोबाट अगाडि बढ्नुपर्छ तपाईँलाई लागेको कुरा। पार्टीको पनि त नीति छ नि त, पोखरा बनाउने नीति होला।
मैले भनेको छु, होइन, मैले भनेको छु, तर अब त्यो त गर्ने ठाउँमा त उहाँ हुनुहुन्छ नि, मैले गरेर गर्ने त होइन नि, होइन, मैले भनेको छु,
भनेको यो हुनुपर्ने कम्तीमा
मैले काङ्ग्रेसकै साथीहरूलाई त भनेको छु भनेपछि उहाँलाई भन्दिनँ
पोखरामा यो चाहिँ त देखिनुपर्ने हो भन्ने खालको एक दुईटा कुरा।
होइन। अरू केही नभए पनि अहिले हामीले तत्काल भनेको हाम्रो जनताको सर्भिस डे, जस्तै एउटा उदाहरण, अस्ति भर्खरै म मेरो घरको चाहिँ अब यो घर जग्गा कर होइन, कर भनेको कुरा टाइममा तिराउन भनेर मैले त्यहाँ मान्छे पठाएँ हो, किनभने अब हामी त कर तिरेर कर क्लियरेन्स गरेर बस्नु पऱ्यो नि। अब त्यो करको ऊ हेर्दाखेरि चाहिँ त्यो एक खालको त्यसरी नै सबैले कर तिर्ने हो भने त हाम्रो लागि चाहिँ पैसाको त कुनै समस्यै छैन पोखरा, होइन। अब त्यो तिर्न पैसा बुझाउन जाँदा पनि चाहिँ तपाईँको करिब 2 दिन लागेको थियो। कहिले अब त्यो सफ्टवेयर के मिलेन भनेको छ, कहिले के मिलेन भनेको छ, होइन। त्यो मैले अस्ति भर्खरै करिब एक हप्ता अगाडि बेहोरेको कुरा क्या। त्यो अहिले हामी ठुलो कुरा नगरौँ कि कम्ती जनतालाई दिने जुन दैनिक सर्भिस डेलिभरी छ त्यसलाई हामीले चुस्त दुस्त पारदर्शी र एकदम सहज के त्यति त बनाउन सक्छौँ। यतिका धेरै 600-700 कर्मचारी लिएर चाहिँ त्यहाँ भनौँ न करिब करिब हजारकै आसपासमा कर्मचारी छन् भन्नुहुन्छ त्यहाँ, त्यत्रो जनशक्ति चाहिँ छ होइन।
कतिपय
अहिलेको यत्रो चाहिँ तपाईँको भनौँ न टेक्नोलोजीको युगमा हामी चाहिँ छौँ, डिजिटल युगमा होइन, त्यति काम त हामीले गर्न सक्छौँ नि होइन।
अझै पनि मान्छेहरू के भन्छन् भने तपाईँ 54 सालमा मेयर हुनुभयो होइन, नेतृत्व गर्नुभयो, लामो समय नेतृत्वविहीनको स्थितिबाट गुज्रेर यहाँसम्म फेरि नेतृत्व हुँदै आयो पनि होइन, चलाए।
15 वर्ष कर्मचारीले चलाए, करिब 3 वर्ष त्यो समेन्द्र भन्नेले चलायो होइन।
त्यसपछि अझै पनि के भन्छन् भने कृष्ण थापा त्यहाँको कर्मचारी तन्त्रको व्यवस्थापनको कुरा आदि इत्यादि हेऱ्यो भने हिजोकै मेयरको भूमिकामा छ भनेर टिप्पणी गरिदिन्छन् मान्छेहरूले।
होइन, अब त्यो भने साथीहरूले एउटा विश्वास चाहिँ अब गरे, त्यसको लागि उहाँलाई धन्यवादै छ। त्यो कहाँ हुन्छ, म त चाहिँ करिब अब एउटा जुग भनौँ न 25 वर्ष, 54 साल भनेको आजको कुरा हो होइन। म त एउटा भर्खरको चाहिँ 34-35, अब अहिले बालेन के को धेरै कुरा गरिरहेको छैन होइन, 34 वर्षकै उमेरमा म मेयर भएको थिएँ नि त पोखराको होइन। त्यसो भएर अब त्यो त एउटा अब साथीहरूको एउटा विश्वास अहिले पनि केही गरिदिए हुन्थ्यो भन्ने त्यो होला, तर अब त्यो गर्नु हुँदैन
केही निर्णय गर्नु पर्यो भने कर्मचारीले, मैले मेयरले भनिनँ है, तपाईँले फेरि सम्पर्क भएको छैन अथवा सल्लाह दिएको छु भनिरहँदाखेरि कृष्ण थापासँग सोध्छ अहिले पनि भन्छन् त्यहाँ कर्मचारीले।
होइन। अब त्यो चाहिँ मसँग सोध्नु पनि पर्दैन, सोध्नु पनि हुँदैन। अब त्यो त चाहिँ अब एउटा बजार हल्ला चाहिँ गर्छन् होला, त्यो त चाहिँ गर्नै हुँदैन नि, किनभने त्यहाँको मेयर, उपमेयरज्यू र बोर्डले नै गर्ने हो नि सबै कुरा। अब मैले भनिहालेँ हाम्रो के साथ समर्थन सहयोग सल्लाह सुझाव चाहिन्छ, अब आवश्यक पऱ्यो भने हामीले दिने हो, मैले भनिहालेँ होइन। अब
भनेको बढ्ता राजनीति हुने कारणले गर्दा मेयर उपमेयरको उमेरमा समस्या छ है
राजनीति त हुने थलो हो त, त्यो त स्थानीय सरकार भनेको एउटा राजनीतिको एक खालको केन्द्र पनि हो कि, हामीले त्यो अन्यथा ठान्नु हुँदैन, तर त्यसलाई ठिक ढङ्गले परिचालन गर्नु पर्यो।
होइन, त्यो जनप्रतिनिधिले गर्नुपर्ने कर्मचारीले गरिदिए भन्छन् क्या।
अब कर्मचारी चाहिँ अब होइन, अब कर्मचारीले चाहिँ काम गर्ने बेलामा नै उसले चाहिँ पार्टीको कुरा गर्न थाल्यो भने त्यो बेठिक हुन्छ, तर त्यो बाहेक त उसको आफ्नो स्वतन्त्र प्रयोग गर्न पाउँछ, त्यो हो कुरा
ठिकै छ। अब पार्टीको सन्दर्भको कुरा गरौँ। कास्कीमा त यहाँहरूको सम्मानजनक जित, सबै राजनीतिक दलहरू एकापट्टि तपाईँहरू एकापट्टि हुँदाखेरि पनि एउटा दुईवटा प्रदेश सरकार के अरे प्रदेश क्षेत्र गुमाउनु
होइन। त्यसमा पनि यस्तो हो चाहिँ स्थानीय चुनावमा हाम्रो पार्टी खरानी नै एक खालको अवस्थामा थियो। अब त्यसपछि पार्टीले मलाई एउटा इन्चार्जको भूमिकामा पठायो र स्वाभाविक म इन्चार्जको भूमिकामा आइसकेपछि एउटा कुनै आग्रह पूर्वाग्रह नराखिकन, चाहे त्यो टिकट वितरण होस् चाहे के होस्, र एउटा फेरि एउटा एकजुट बनाएर अगाडि बढाउने काम भयो। अब संजोग भनौँ सौभाग्य भनौँ, एक खालको म इन्चार्ज भएर आइसकेपछि फेरि पार्टीलाई एउटा चाहिँ रिकभर गर्ने काममा होइन, साथीहरूले साथ समर्थन दिनुभयो, सबैले चाहिँ सहयोग गरिदिनु भयो।
दुईटा प्रदेशसभा बाहेक अरू चाहिँ सब विजय हासिल गर्न, दुईटा प्रदेशसभा सदस्य बाहेक
हजुर, दुईवटा प्रदेश पनि हामीले जितेकै हो, अलिकति चाहिँ समस्या गडबडी त्यहाँ पनि भयो, हामीले जितेकै हो त्यो
के गडबडी थियो त्यो?
होइन भयो। त्यसका अब त्यो स्थानीय चुनावका छिटाहरूदेखि लिएर अब होइन, अब त्यहाँ धेरै भनौँ न एक खालको चाहिँ अब चुनाव जित्नको लागि अपनाउने अब चाहिँदैन चाहिँदैन हदकन्डा सबै अपनाइयो होइन, नत्र भने हामीले क्लिन सिप नै हो कास्की जिल्ला, हामीले त्यो कति कति फरक छ र भन्नु न त्यहाँ होइन।
अब अहिलेको सिनारियो हेर्दाखेरि अलि खालको उकुस मुकुस हो कि पार्टीभित्र जस्तो देखिने। हिजो माधव नेपालहरू तपाईँको पार्टीमा, झलनाथ खनाल तपाईँको पार्टीमा भनेको दुई दुईवटा पूर्व प्रधानमन्त्रीहरू होइन, गुटबन्दी गरे भन्दाखेरि उहाँहरू निस्किसकेपछि पनि गुटबन्दी त रहेछ भन्ने खालको।
होइन, अहिले हाम्रो पार्टीमा समस्या चाहिँ केही पनि छैन, सुन्नुहोस्। होइन होइन, अब गुटबन्दी होइन, त्यो समूहगत स्वार्थका कुरा होलान्।
ए
गुटबन्दी चाहिँ तपाईँको यहाँ चाहिँ छैन र गुटबन्दी चाहिँ हामी गुटबन्दीबाट हामी चाहिँ एक खालको चाहिँ मुक्त हुनुपर्छ।
हजुर,
मैले भने समूहगत स्वार्थ, पार्टीको नेतृत्वमा कुनै समस्या छ होइन, हामीले एक खालको सर्वसम्मत केपी ओलीलाई पार्टीको अध्यक्ष चाहिँ बनायौँ र अहिलेको नेपालको सन्दर्भमा होइन, यो मैले भनेको कुरा होइन है, फेरि कङ्ग्रेसकै होइन उच्च पदस्थ नेता र कङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ विश्लेषक, राजनीतिक विश्लेषकले के भन्नुभयो, हामीले सत्य बोल्नुपर्छ। अहिलेको सन्दर्भमा नेपालमा केपी ओली जतिको चाहिँ त्यत्तिको चाहिँ एउटा चाहिँ हाइट, त्यत्तिको चाहिँ क्षमता, त्यत्तिको चाहिँ विचार दिन सक्ने, त्यत्तिको क्रियाशील होइन होइन, उमेरले जस्तो सुकै भए पनि एकदम युवा जोस जाँगरले भरिएको त्यत्तिको नेता छैन भनेर उहाँहरूले भन्नुभएको छ।
यो सहकार्य गर्दा भक्तिभाव प्रकट गर्ने त हाम्रो चलनै भयो।
सुन, होइन होइन, भक्ति सहकार्य गर्दा होइन, त्यो भन्नुहुन्छ इमान्दारीपूर्वक। हिजो हामीले पनि भनेका छौँ नि कतिपय कुरा होइन, भक्तिभाव नै गर्नु पर्दैन नि, कतिपय त सत्य साँचो कुरा बोल्नु पनि पर्छ नि। र अब नेतृत्व केपी ओली, सबैले चाहिँ केपी ओलीप्रति चाहिँ होइन नेतृत्वमा कुनै समस्या छ, अनि नीतिमा हाम्रो कुनै समस्या छ, नीतिमा पनि कुनै समस्या चाहिँ छैन। नीतिमा नेतृत्व हामीले एउटै मानेका चाहिँ छौँ, नीति त्यही मानेका छौँ। अब अरू यो कोठे चाहिँ खाद्रा खुद्रो गाजा गुजु के गरेका छौँ, त्यो भनेको आफ्नो स्वार्थको लागि अब नेताहरूले चाहिँ एउटा समूहगत गरेका छन्। हो, त्यसमा चाहिँ लाग्ने, त्यसमा हिँड्ने कार्यकर्ता पनि बेठिक हुन्, मैले नेता मात्रै बेठिक भन्दिनँ। पार्टीको नीति र पार्टीको नेतृत्वप्रति इमान्दार बन्दै हामीले एउटा संस्थागत रूपमा चाहिँ पार्टीका निर्णयहरूलाई के गर्ने, कार्यान्वयन गर्ने हो। अरू व्यक्ति व्यक्तिपछि चाहिँ लाग्न जरुरी छैन।
तपाईँले हेर्नुभयो सुन्नुभयो भने भोग्नु पनि भएको छ। क्लिन स्विप एक पक्ष भयो, अर्को पक्षले चाहिँ फेरि होइन पुनरागमन गर्यो अथवा चाहिँ ठेगान लगाइयो भन्ने खालका शब्दावली प्रयोग भएका, त्यो चुनावमा त्यो खालको प्रतिस्पर्धा देखिएको महाधिवेशनमा।
अनि त्यो गलत हो। प्रदेशमा चाहिँ तपाईँको सर्वसम्मत गरौँ भनेर धेरै हामीले चाहिँ ऊ चाहिँ गरेको, गर्नु पनि पर्थ्यो होइन। म तपाईँलाई आज भनिदिन्छु, म नै यो 1 घन्टा 7 सेकेन्ड चाहिँ पिएस कमरेडसँग कुराकानी गरेर तपाईँले एबिसिडी जसलाई बनाए नि बनाउनुहोस् नेतृत्व होइन, तर सर्वसम्मत गर्नुहोस् नेताहरू मिलेर, तपाईँ मात्रै होइन, तपाईँ होइन, अब पद्मा कमरेड हुनुभयो, अलिक सिनियर नेताको कुरा गरेँ मैले, पदीय हिसाबमा सिनियर के, अब फेरि त्यो पदमा पुग्दैमा मान्छे सबै कुरा हुन्छ भन्नु पनि छैन, त्योभन्दा धेरै सिनियर मान्छे क्षमता भएका मान्छे बाहिर पनि छन्।
हजुर छन्।
तर अहिले हामीले पदलाई त मान्नु पऱ्यो नि। त्यसो भएर पदीय हिसाबमा मैले नै चाहिँ प्रस्ताव के गरेको थिएँ, पदीय हिसाबमा तपाईँ पद्मा कमरेड, किरण कमरेड, खगराज, थमाइजी, त्यो हाम्रो गण्डकी प्रदेशमा भएको पदको हिसाबले सिनियर नेता हो नि त उहाँहरू हो, बसेर एबिसिडी जसुकैलाई गर्नुहोस्, तर सर्वसम्मत नेतृत्व बनाएर हामी एउटा एकताबद्ध चाहिँ दिउँ भनेर स्वयं मैले प्रस्ताव गरेको थिएँ होइन। तर त्यो कुरा चाहिँ भएन होइन। त्यसो भएको हुँदा अब यो नेतृत्व
यो नहुनुको पछाडिका कारणहरू के छन्?
होइन, कारण त धेरै होला नि। अब मान्छेहरूले, मैले अघि नै भनिसकेँ, अब यो समूहगत एउटा चाहिँ शक्ति देखाएर अब नेताले आफ्नो चाहिँ एउटा बार्गेनिङ पावर बढाउने पनि हुनसक्छ। अब आफ्नो होइन, अब म चाहिँ छु है यहाँ, म नै हुँ है सबै कुरा, अरू होइन भन्ने अब एउटा त्यो चाहिँ गलत रवैया हुन पनि चाहिँ सक्छ। तर ढिलो चाँडो त्यो सच्चिनुपर्छ, ढिलो र चाँडो मात्रै हो, नसच्ची चाहिँ सुखै छैन।
हामी कहाँ पटक पटक पदले पछ्याउने भनौँ दोहोरिने प्रवृत्ति छ होइन? तपाईँले हेर्नुभयो भने हिजो बहुदल ल्याउनका लागि लडेका नेताहरू अहिले पनि अवसरमा छन् भनेको अझै कति समय चलाउँछन् भन्ने छ
होइन, त्यो छोड्नु न, अब 43 सालदेखि अहिले चाहिँ त 79सम्म एउटै मान्छे चुनाव लडे, त्यस्तो पनि अवस्था चाहिँ छ।
होइन? तर तपाईँले त्यो घोषणा गरिदिनु भयो कि स्थानीय तहको निर्वाचनमा यसपछि म चुनाव लड्दिनँ भनिदिनु भयो।
मैले गरिदिएँ, लड्दिनँ मैले।
यसो
होइन, राजनीति भनेको के चुनाव लडेर त्यो पदमा जाने मात्रै हो, अरू काम गर्नु पर्दैन?
सक्रियता हेर्दा, उमेर हेर्दाखेरि
होइन होइन, मैले त्यो सुन्नुहोस्, एउटा कुरा, हामीले कुनै न कसैले त चाहिँ तपाईँको एउटा उदाहरण त बन्नै पर्छ त।
होइन? र कोही न कोहीले त मुख खोल्नु पर्थ्यो त, होइन? हो, व्यक्तिगत कुरा गर्दा मलाई त्यो कुराले हानि हुन पनि सक्छ, तर कि राजनीति भनेको त्यो पदा जाने मात्रै राजनीति हो, अरू काम हुँदैन।
होइन, मैले तपाईँलाई अलिकति क्रस गर्न खोजेको के भने, तपाईँले अगाडि उदाहरण दिँदै हुनुहुन्थ्यो, 2 दिन अगाडि भेट्दाखेरि यसो भने जिताउनु पर्थ्यो भने जस्तो भोलि पार्टीले ल फेरि महानगरको मेयर तपाईँ उठ्नु पर्यो, आवश्यकता भयो भन्यो,
होइन, त्यो सुन्नुहोस् न, तपाईँको त्यो अब त्यो एउटा कुरा सुन्नुहोस्, एउटा कुरा म व्यक्ति चाहिँ म पार्टीको मातहतको मान्छे हो, मैले मेरो निजी कुरा मैले गरेँ, मेरो विचार मैले भने म उठ्दैन हो।
के गर्नुहुन्छ?
तर म सुन्नुहोस् न, जस्तै सेकेन्ड पटकको चुनावमा नि मेरो इच्छाले म लड्या त होइन नि, मलाई थाहा थियो नि सबै चाहिँ के के छ चुनौती, जम्मा 14 दिन समय थियो, हिजोको जस्तो पोखरा होइन, हिजोको 18 वार्डको पोखरा त 14 घन्टामै हामी सबै वार्ड चाहिँ जान सक्थ्यौँ होइन।
भनेको पार्टीले भनिहाल्यो भने उठ्नुहुन्छ।
तर आज त चाहिँ उस्तै पऱ्यो भने राम्रोसँग चाहिँ जाने हो भने 6 महिना लाग्छ, हो कि सबै कुरा देखेको थिएँ नि मैले। तर म त पार्टीको मातहत थिएँ, मैले त पार्टीको निर्देशन मान्नु पर्थ्यो, म त बालवाला सभासदै थिएँ। तर पार्टी नेतृत्वले मलाई तपाईँ अब त्यो काममा चाहिँ जानुहोस् भनिसकेपछि मैले त्यही बेला पनि मैले मेरो विचार त राखेँ, म होइन, मलाई यो गर्दै नगर्नुहोस्, यो गलत हुन्छ होइन, बालाला उपमेयरै हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ भनेर पौने घन्टा म कुराकानी गरेको पार्टीको नेतृत्वसँग फोनमा, त्यहाँ सुन्ने साथीहरू पनि हुनुहुन्छ होइन। र पछि चाहिँ मलाई के भयो भने अन्तिममा तपाईँ बढी कुरा नगर्नुहोस्, खुरुक्क राजीनामा दिएर त्यहाँ आज नोमिनेसन गर्नुहोस् भनिसकेपछि मेरो अगाडि जम्मा दुईवटा विकल्प थियो, एउटा विकल्प भनेको मान्नु, दोस्रो विकल्प पार्टी छोडेर अलग हुनु। तर मैले मेरो एउटा सारा जीवन दिएर बनाएको पार्टी मैले छोड्न चाहिनँ, फरक त्यति मात्रै हो।
भोलि त
हो, त्यसो भएको हुनाले म चाहिँ पार्टीको मातहत छु के, म स्वतन्त्र छैन नि
भनेको कृष्ण थापाले घोषणा गरेका कुरा भोलि चाहिँ पार्टीले महसुस गरेर ल उठ्नुहोस् भन्यो भने त्यो घोषणा
होइन। तपाईँले यो चाहिँ कल्पना त्यति धेरै नगर्नु होला, कृष्ण थापा बोलिसकेको कुरा होइन, धेरै कुरा चाहिँ त्यो दुई जिब्री कुरा चाहिँ म गर्दा पनि गर्दिनँ होइन, तपाईँलाई थाहा छँदैछ मेरो आनी बानी यत्रो बेर्नु भएको छ, त्यसो भएर मेरो चाहिँ त्यही नै हो।
ठिक छ। अब अगाडि यहाँले मणिपालको सन्दर्भ आदि इत्यादि प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो, पोखरा महानगरमा जसरी काम हुनुपर्ने हो त्यो भएको छैन भनिरहँदाखेरि यसो हेऱ्यो भने नेकपा एमालेको उपस्थिति राम्रै छ त्यहाँ उपमेयर सहितको, होइन? नेपाली कङ्ग्रेसको पनि त्यही उपस्थिति छ।
बोर्डमा चाहिँ एमालेको बहुमत छैन, तपाईँलाई हरेक कुरा निर्णय कार्यपालिका बोर्डले गर्छ।
जस उपस्थितिको कुरा गर्नुभयो
बोर्डमा त हाम्रो कति छ र चाहिँ तपाईँको होइन, हाम्रो त जम्मा 9 जना जितेको हो होइन। भनेपछि जस तपाईँले भन्न खोजेको उपस्थिति नराम्रो होइन, राम्रै छ।
हो, भनेको करेक्सन गर्न सक्ने क्षमता राख्छ एमाले
त्यहाँ भएको उपस्थितिले त्यहाँको उपस्थितिले राम्रोसँग टेबलमा बसेर चाहिँ जुध्यो भने गर्न चाहिँ सक्छ होइन।
हो। त्यो राम्रोको लागि तपाईँको पार्टी पङ्क्ति किन जुधिरहेको छैन भन्ने प्रश्न
होइन, जुन्नु भएको छ, जस्तै सुन्नु न, उपमेयरजीले कति जुन्नु भएको तपाईँले देख्नु भएको छैन।
नराम्रो भएको छ भने
जस्तै निर्णय के हुन्छ, मैले निर्णय मगाएर हेरेँ पनि, जस्तै मणिपालको सन्दर्भमा त्यहाँ चाहिँ उपमेयरज्यू राजस्व परामर्श समितिको चाहिँ सुझाव अनुसार उसको निर्णय अनुसार उसले निर्णय नै गरेको छैन, हुँदै नभएको कुरा चाहिँ त्यहाँले एउटै निर्णय चारचोटि गरेको छ, त्यो मगाएर हेर्नुहोस् त, किनभने सूचनाको हक त सबैलाई छ होइन र होइन। अब त्यसो भएको हुनाले अब उहाँले आफ्नो तर्फबाट अब उपमेयरजीको अनुपस्थितिमा पछि माइने बोला मगाएर नै हेऱ्यौँ हामीले, अनुपस्थितिमा चाहिँ तपाईँको पुरै त्यो सरसफाइको चाहिँ ठेक्काहरू चाहिँ दिने कामहरू चाहिँ भएको छ होइन। अनि राजस्व परामर्श समितिले
होइन, तपाईँको पार्टीले त प्रेस मिट गर्यो, विज्ञप्ति पनि निकाल्यो होइन, पछाडि भन्यो नै, तर प्रश्न कहाँनिर उठ्छ भने तपाईँको पार्टीबाट
हामीले तुरन्त हामीले थाहा पाउने बित्तिकै हामीले आफ्नो, सुन्नुहोस्, मै इन्चार्ज थिएँ नि त महानगरको थिएन, हामीले त जुन कुरा थाहा पायौँ हामीले तुरन्त जनतालाई सुसूचित, बाँकी काम त जनताले पनि गर्नुपर्ने होला नि
होइन, तपाईँको पार्टीबाट जानुभएको उपमेयर हुनुहुन्छ, अरू जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले यहाँनिर हामीले यसो गर्दा गर्दै भनेर किन भन्न सक्नुहुन्न? तपाईँहरूले भनिदिनु पर्ने परिस्थिति बन्छ।
होइन। उहाँहरूले हो त्यो हाम्रो प्रेस मिटले हाम्रो खबरदारीले चाहिँ तपाईँको परिषदले त्यो कुरा सच्यायो कि सच्याएन? तत्कालीन परिषदले होइन, हाम्रो खबरदारीले होइन त्यो कुरा सच्यायो नि त। सच्याएर के भने यो निर्णय चाहिँ गलत छ र यो चाहिँ रद्द गरिन्छ भनेर भने नि त।
त्यो तपाईँहरूले प्रेस मिट जारी गर्नुभन्दा पहिल्यै भएको थियो।
होइन होइन, पहिले भएन नि चाहिँ, त्यो हामीले प्रेस मिट गरेपछि त्यसपछि परिषद बस्यो अनि त्यो परिषदले त्यो कुरा सच्यायो होइन, त्यो हामीले गऱ्यौँ नि।
ए अँ, भनेको जनप्रतिनिधिले त्यहाँ उपस्थिति जनाउने, राम्रो काम गर्ने भनेको चाहिँ नराम्रा कामहरू हुन थाल्यो भने सच्याउने ल्याकत राख्दो रहेनछ तपाईँको पार्टीमा, तपाईँहरूले बाहिरबाट बोलिदिनु पर्दो रहेछ।
होइन, ल्यागत त राख्नुभयो। अब कतिपय सबै हामीले सोचे जस्तो भने जस्तो अब नहुन पनि सक्छ। जनप्रतिनिधिका आफ्ना लिमिटेसन छन्, अब आफ्ना अनुभवका लिमिटेसन छन्, आफ्नो क्षमताको लिमिटेसन छ, होइन। अब मान्छेको जातै यस्तो छ चाहिँ मान्छेको जात अब स्वार्थी पनि चाहिँ छ, आफ्ना आफ्ना अब होइन के के अब स्वार्थका विकासका कुराहरू के के छन् त्यो चाहिँ हो। तर एउटा कुरा के छ भने त्यहाँ हरेक हिसाबले सबैभन्दा जवाबदेही भनेको त प्रमुख हो नि त, त्यो प्रमुखै हुनुपर्छ, प्रमुखै हुनुपर्छ, होइन।
त्यो स्वाभाविक नै हुन्छ होइन, स्वाभाविक हुन्छ नै। ठिक छ, अगाडि हामी प्रदेश सरकार गठनकै सन्दर्भलाई सुरुवातीमा जोड्दै थियौँ, म फेरि त्यहीँ फर्केँ। खास गरी 7 सदस्यीय मन्त्री परिषद थियो होइन, हिजो ठुलो आकार बनाइयो भनेर तपाईँको पार्टीको संसदीय दलको नेता खगराज अधिकारी मुख्यमन्त्री भन्दा फेरि 7मा झारिया थियो, त्यसलाई अहिले बढाएर 9 बनाइयो। तपाईँहरूले 7 हो बढाउन पाइँदैन भन्नुभयो भन्ने कुराहरू बाहिर आयो, फेरि बढाउन सहमत हुनुभयो,
होइन, यस्तो के यसमा हामी धेरै ढाँट्न छल्नुपर्ने कुरै छैन। हामीले साथै हो, पछि अब अर्को पटकमा पनि साथै बनाउनुपर्छ, धेरै बनाउनु हुँदैन। तर अब हामी जब पार्टी मिलिसकेपछि हामीले हाम्रो मात्रै कुरा गरेर भएन नि, हामीले साथै भन्यौँ, हाम्रो अहिले पनि त्यही हो।
भएन।
तर अब मुख्यमन्त्रीज्यूले मेरा चाहिँ समस्याहरू छन्, बाध्यताहरू चाहिँ छन्, हिजो मैले एउटा स्थितिमा सरकार बनाएँ, यसलाई हजुरहरूले बुझिदिनु पर्यो भने हामीले बुझ्नु परेन जब हामी सहकार्य गर्दैछौँ नि त। अब भनिसकेपछि अब एउटा परिस्थितिमा यो चाहिँ बनाइयो। तर अब
भनेको दलको नेतालाई अप्ठ्यारो पर्यो, दललाई अप्ठ्यारो पर्यो भने जनताको अप्ठ्यारो सप्ठ्यारो के छ भनेर हेर्ने भन्दा पनि
होइन, जनताको अप्ठ्यारो पनि अब दुईवटा मन्त्री हो बढेको होइन। अब त्यसलाई त्यो मन्त्रीहरूले राम्रोसँग जनताको सेवामा एउटा विकासमा होइन इमान्दारीपूर्वक लाग्नुभयो भने अब त्यसले चाहिँ त्यस्तो नराम्रो चाहिँ हुँदैन होइन। तैपनि यो सङ्ख्या बढाउने कुरा फेरि आफैमा ठिक हो, त्यो चाहिँ मैले भन्न खोजेको होइन, होइन। ठिक छ, यसलाई फेरि हामी अर्को पटक सच्याउन सक्छौँ। तर अब अहिलेको बाध्यतालाई त हामीले बुझ्नुपर्छ, किन हामी सहकार्य गरिरहेछौँ होइन। भनिसकेपछि अब कङ्ग्रेस पार्टीको नेतृत्व उसका बाध्यताहरूलाई पनि हामीले बुझ्नुपर्छ
त्यता बाध्यता बुझ्दा आफ्नो पार्टीभित्रको समस्या फेरि अलि बल्झिने खालको स्थिति बन्यो।
होइन। समस्या केही छैन हाम्रो पार्टीमा, केही समस्या अब यत्रो विशाल पार्टीमा चाहिँ तपाईँको अब केही साथीहरूका केही गुनासो आउँछन्, केही छैन, त्यो सकिसक्यो, हाम्रो पार्टीले स्वागत गरिसक्यो। हिजो मात्रै हामीले जिल्ला कमिटीको हाम्रो कार्यक्रम बैठकमा हामीले चाहिँ चारैजना मन्त्रीलाई बोलाएर होइन हामीले त्यहाँ एउटा बधाई चाहिँ दियौँ, ल है राम्रो गर्नुहोस् भनेर भनेका चाहिँ छौँ। अब केही तलमाथि गर्नुभयो भने त फेरि गइहाल्नुहुन्छ नि उहाँहरू, त्यहाँ कहाँ बस्न पाउनुहुन्छ र।
अलिकति तपाईँलाई लागेको कुरा पर्सनल्ली सोधेँ है मैले, तपाईँ नेकपा एमालेको जिम्मेवार नेता पनि भए हिसाबले र आफ्नो कुरा प्रश्न राख्ने पनि भए हिसाबले, नेकपा एमालेको जनताको बहुदलीय जनवाद होइन, दलहरू बिचको स्वच्छ प्रतिस्पर्धालाई उसले हेर्छ होइन, र त्यहाँबाट श्रेष्ठता हासिल गर्ने र त्यो श्रेष्ठता हासिल गरेकोले सरकार चलाउने होइन, सेकेन्ड छ भने त्यसले चाहिँ प्रतिपक्षको भूमिका निर्वाह गर्ने भन्छ होइन, बलियो प्रतिपक्षको
होइन, हाम्रो जबको हाम्रो सिद्धान्त त हामीले के स्वीकार्यौँ भने हामीले मल्टिपार्टी डेमोक्रेसीलाई स्वीकार्यौँ, हामीले प्रतिस्पर्धालाई स्वीकार्यौँ होइन।
हो। तर तपाईँको पार्टीको जिम्मेवार नेताहरू अहिले के भन्दै हुनुहुन्छ भने दुई दलीय प्रणालीमा जानुपर्छ अब भन्ने खालको तर्क गरिरहनु भएको छ,
ए त्यो भनेको छैन, त्यो हाम्रो पार्टीको नीति होइन। दुई दलीय प्रणाली हामीले भने हाम्रो पार्टीको नीति होइन। अब त्यो व्यक्तिले के बोल्छ आफ्नो ठाउँमा छ।
सुन्नु भएको छ कि छैन?
अब तर यो धेरै पार्टीको चाहिँ यो हुनुभन्दा होइन, अब अमेरिका दुइटै दलले चाहिँ अमेरिका भएको छ, जापानमा पनि खासै अरू धेरै पार्टी चाहिँ छैन। अब यो भारतमा अहिले धेरै पार्टी चाहिँ भएको होइन। अब चाइनामा चाहिँ तपाईँको चाहिँ अब एउटै पार्टीले रुल गरिरहेछ, अब त्यहाँ कुनै कमी चाहिँ छैन होइन। डेमोक्रेसीको इन्जोयमा नि कमी छैन, मान्छेले आफ्नो अभिव्यक्ति गर्न पाउँछ, स्वतन्त्रता चाहिँ छ होइन, त्यो चाहिँ छ भने अब हाम्रोमा मात्रै यो च्याउ उम्रे जस्ता धेरै चाहिँ यसले पनि एउटा समस्या हो कि। तर त्यो हाम्रो यसको मतलब हामीले त्यो पार्टीको अस्तित्वलाई नस्वीकारे होइन। अब भोलि भनौँ न एउटा अभ्यास गर्दै जाँदा होइन, अब धेरै पार्टीहरूभन्दा अब थोरै पार्टीहरू, अब हामीले यो प्रदेशै चाहिँदैन अब एक खालको चाहिँ भनिरहेछौँ। अब अर्कोतिर चाहिँ होइन जनताले त्यो भनिरहेछन् भन्ने एकातिर त्यो अवस्था पनि छ। अब अर्कोतिर फेरि यो सानो मुलुकमा अब यो दर्जनौँ पार्टीको आवश्यकता चाहिँ के हो त
होइन, लोकतन्त्रमा विचारमा स्पष्ट भएका बलिया राजनीतिक दलहरू आवश्यकता हो होइन, त्यो जुनसुकै आकारमा ठुलो सानो होस्।
होइन। अहिलेको यो उपलब्धिलाई, यो शासन व्यवस्थालाई, यो संविधानलाई आत्मसात गर्ने त्यो त गर्नु पऱ्यो नि। यो संविधान त्यसै कसैले ल्याएर दिएको चाहिँ पोको त होइन नि, यो त जनताको बलिदानबाट, शहीदको बलिदानबाट, हजारौँ मान्छेको चाहिँ बलिदानबाट, मान्छे मरेर मात्रै बलिदान होइन कि वर्षौँ वर्ष मान्छे जेल नेल खाएर आफ्ना चाहिँ तपाईँको सारा जीवन चाहिँ दिएर ल्याएको चाहिँ यो व्यवस्था हो त। यो त्यसै चाहिँ रातारात आएको व्यवस्था होइन। यसप्रतिको इमान्दारिता होइन, जुनसुकै यो दल खोले पनि व्यक्ति यसप्रतिको इमान्दारिता चाहिँ उहाँले देखाउनुपर्छ भन्ने कुरा हो।
अब अलिकति तपाईँको पार्टीको अभियानका सन्दर्भलाई पनि जोडौँ होइन। एउटा ठुलै अभियान सञ्चालन गर्यो, अधिवेशनहरू सम्पन्न भएका छन् र कङ्ग्रेससँगको सम्पर्कको सन्दर्भको कुरा त अहिले सरकारमा सामेलसँगै छ, पार्टनर पार्टी नै भइहाल्यो। अरू साना राजनीतिक दलहरूलाई पनि खास गरी एकीकृत समाजवादी टार्गेटेड कार्यक्रमहरू यहाँहरूका अलि बढी देखिन्छन्, घर फर्क अभियानका कुराहरू पनि छन्। के कसरी अगाडि बढाउनु भएको छ र कतिपयले होइन माओवादी केन्द्रका पनि केही असन्तुष्ट पक्षलाई समावेश गर्ने योजनामा अहिले एमाले छ भन्छन्।
होइन, त्यो त अब हाम्रो पार्टीमा आउन त अब सबैलाई ढोका खुल्लै छ, सबैलाई ढोका खुल्ला छ। तैपनि अब यो समाजवादीवालाहरू भनेका त अब अहिले भर्खरै नै हाम्रो पार्टीबाटै यसो उछिटिएर गएका साथीहरू परे।
ए
अब धेरै अनुभव त उहाँहरूलाई एमालेको छ नि त, एमालेकै पृष्ठभूमिमा बसेका साथीहरूलाई अब सबभन्दा पहिला त एका घरका मान्छेलाई नै प्राथमिकतामा राख्नु पऱ्यो नि होइन। त्यस पछाडि चाहिँ वामपन्थी पृष्ठभूमि भएका साथीहरूलाई राख्नु पऱ्यो होइन। त्यसपछि क्रमशः अरूलाई पनि ल्याएर एमाले चाहिँ एउटा राष्ट्रिय शक्ति बनाउन जरुरी छ। एमाले राष्ट्रिय शक्ति बलियो भयो भने नै यो देशको चाहिँ विकास, सुशासन र राष्ट्रियता चाहिँ होइन बलियो हुने यो हाम्रो प्रमाणित भइसकेको छ होइन। त्यसो भएको हुँदा एमालेलाई एउटा चाहिँ राष्ट्रिय शक्ति, बलियो राष्ट्रिय शक्ति चाहिँ बनाउने अभियानमा हामीले सबैलाई ढोका खुला।
अर्को समाजवादी मोर्चा गठन गरेर त्यतापट्टि पनि जाने अरू कम्युनिस्टहरू त्यो खालको देखिन्छ।
अब समाजवादी मोर्चाको कुरा चाहिँ के छ भने यो समाजवाद भनेको के हो? यो मुखले भन्ने कुरा मात्रै हो होइन। भगाभग चाहिँ तपाईँको सब निजी कुराहरू, सरकारको एउटा आफ्नो चाहिँ केही छैन। जस्तै म यहाँ अब महानगरकै कुरा गर्नु हो त महानगरको एउटा आफ्नो पेट्रोल पम्प छैन, आफ्नो एउटा बस पार्क चाहिँ छैन होइन, आफ्नो एउटा चाहिँ तपाईँको चाहिँ कुनै जनतालाई चाहिँ सर्भिस दिने चाहिँ एउटा कुनै पसल चाहिँ छैन होइन, आफ्नो केही पनि छैन, एउटा बस छैन, एउटा गाडी होइन, त्यहाँ कर्मचारीले चढ्ने बाहेक अरू गाडी जनतालाई दिने छैन। अनि यदि साँच्चै समाजवादको कुरा गर्ने हो भने त स्थानीय सरकारको सबै आफ्नो हुनु परेन, सबै आफ्नो हुनु पर्यो होइन। अनि बल्ल हामी एउटा समाजवादको, अब आफ्नो केही छैन, एउटा स्कुल छैन, एउटा कलेज छैन, केही पनि छैन होइन। अब बल्ल बल्ल चाहिँ मैले नेतृत्व गरेर बनाइदिएको चाहिँ तपाईँको मितेरी अस्पताल, त्यो त म्युनिसिपल हस्पिटल हो नि, त्यो धरी बुझाइदियो महानगरले चाहिँ प्रदेशलाई, आफ्नो सम्पत्ति धरी बुझाइदियो होइन। मैले भन्न खोजेको राज्यको केही पनि नहुने होइन, अनि फेरि हामी समाजवादका चाहिँ फटाहा कुरा गर्ने हो। त्यसो राज्यको मातहतमा सबै ल्याउनु पर्यो।
भनेको त्यो मोर्चाले तपाईँको पार्टीलाई केही असर गर्छ कि गर्दैन भन्ने मेरो जिज्ञासा थियो।
कस्तो भन्नुभयो?
समाजवादी मोर्चा भनेर जुन अहिले
ए समाजवादी मोर्चा त अब यस्तो हो, त्यो त एमाले कमजोर बनाउनुका लागि अब अनेक भाँति, यहाँ अरू कुरा केही छैन अरू पार्टीका होइन। अब माधव नेपाल झलनाथलाई लाज लाग्नु पर्दैन? यो पार्टीको नेतृत्व गरेर पटक पटक प्रधानमन्त्री हुने, यो पार्टीबाट पटक पटक महासचिव हुने, अनि यो पार्टी फुटालेर आफ्नो पार्टीका सबै कुरा लगाएर विरोधीको पाउमा लगाएर बुझाइदिने, उहाँहरूको त्यो कुण्ठा मात्रै हो, त्यो कुण्ठा मात्रै हो। अब उहाँहरूले अब वामदेवले त एउटा सजाय पाइसक्नु भएको छ, भौतारिएर बस्नु भएको छ होइन। अब यो माधव नेपाल झलनाथ पनि यो कुण्ठा हो। यो उमेरमा उहाँहरूले जुन गतिविधि गर्नुभएको छ यो ठुलो पश्चातापको भुमरीमा उहाँहरू जल्नुपर्छ
भनेको त्यो मोर्चा अगाडि बढ्न सक्दैन भन्ने तपाईँलाई लागेको।
होइन। नेपालमा नेकपा एमाले बिनाको हो चाहिँ तपाईँको कम्युनिस्ट शक्ति, अरू शक्ति, तपाईँ यसो कल्पना गर्नुहोस् त, एमाले यो नेपालमा मात्रै छैन कि, हामी त ग्लोबल्ली नै संसारभरिका, चाहे त्यो अमेरिका होस्, चाहे युरोप होस्, चाहे जापान होस्, चाहे ABCD, संसारका कुनै पनि देशले नेकपा एमालेलाई होइन यो चाहिँ एउटा डेमोक्रेट हो होइन, योभन्दा तलमाथि छैन, यो एउटा लोकतान्त्रिक पार्टी नै हो भन्ने कुरा सबैले भनेका छन्।
ठिक छ, हामी समयको अन्त्यमा तपाईँले भने जस्तो पार्टीको आकार ठुलो भन्दा पनि त्यसले लिएको लक्ष्य होइन, उद्देश्य अनुरूप अगाडि बढ्ने नेता कार्यकर्ता इमान्दार हुने त्यो अनुसार जाने होला, नीति प्रधान भन्छ नि त होइन। यसो हेऱ्यो भने तपाईँको पार्टीमा पनि एउटा निर्णय हुन्छ, तर अरू नेताहरूको असन्तुष्टि के भनेको अथवा अपेक्षित निर्णय पार्टीले नगर्ने, नेताहरूले नगर्ने र त्यो निर्णय तपाईँको पार्टीमा, त्यो प्रजातान्त्रिक भनेको कङ्ग्रेस पार्टीमा या अरू सबै राजनीतिक पार्टीहरूमा पनि छ। यो नीति प्रधान बनाएर अगाडि लैजाने कुरालाई प्राथमिकता दियो भने यी सबै समस्याहरू हल हुन्थे कि जस्तो लाग्दैन तपाईँलाई?
होइन, त्यो त हाम्रो नीति प्रधानै हो नि। हामीले नीतिगत रूपमै होइन, हामीले हरेक विषय भनेको त पार्टीको नीतिमा आधारित भएर निर्णय गर्ने हो होइन।
त्यो भएन भन्ने नै समस्या हो के सबै राजनीतिक दलमा।
अब हाम्रो होइन भएन त यस्तो हो क्या, भएन भन्ने मान्छेलाई लाग्न सक्ला होइन। मैले अघि नै भनिसकेँ, सम्बन्धित ठाउँमा उसले आफ्नो कुरा भन्न सक्छ। हाम्रो पार्टी टोटल्ली चाहिँ तपाईँको लोकतान्त्रिक अभ्यास गर्छ, तर अराजकता र अनुशासनहीनता त्यो चाहिँ कसैलाई पनि छुट छैन। अब जस्तै पार्टी अध्यक्ष, पार्टी महासचिव, एबिसिडी पार्टी नेतृत्वले केही गर्यो भने हामीले उहाँलाई भन्न सक्छौँ नि। हाम्रो पार्टी अध्यक्षले यतिसम्म भन्नुभएको छ कि मेरो घरको ढोका अथवा मेरो चाहिँ तपाईँको चाहिँ म बसेको चाहिँ ठाउँ सबैको लागि त्यो एक्सेस चाहिँ के छ, खुला छ है भनेर अहिले पनि देखिरहनु भएको छ। अब नागरिकता नभएको कति वर्ष बेपत्ता भएको मान्छेको नागरिकता बनाएर वहीँ बालुवाटारमै बोलाएर चाहिँ त्यत्रो रेस्पोन्स गर्नुभयो होइन। अब हाम्रो यत्रो खेलाडी अस्ति भर्खरै महिला भलिबल जित्ने खेलाडीहरूलाई बोलाएर त्यत्रो सम्मान गर्यो। अहिले चाहिँ पुरै महिला खेलाडीहरूले भनिरहनु भएको छ हामीले एउटा यस्तो रेस्पोन्स चाहिँ पायौँ, यस्तो अभिभावक पायौँ भनिरहनु भएको छ होइन। अस्ति भर्खरै भट्टराईलाई पनि बोलाएर उहाँले कुराकानी गर्नुभएको छ होइन। अब त्यति धेरै उहाँले चाहिँ तपाईँको एकदम सहज छ कि होइन भनिसकेपछि त्यहाँ के समस्या। अब अरू नेताको त कतिपयको त बिहानै बेलुका भाषै दिइन्छ होइन, भनेपछि त्यहाँ भन्नु पर्दैन गएर त्यहाँ भन्नु पऱ्यो।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, विश्लेषण, जानकारीको लागि धेरै
ल, मलाई पनि यो धेरै लामो समयपछि फेरि तपाईँले जुन यो मौका होइन, तपाईँले पटक पटक एक खालको यो कार्यक्रममा आउनुलाई तपाईँले धेरै पटक नै भन्नुभयो मलाई, र यो जुन मौका दिनुभयो मेरो आफ्नो विचारहरू चाहिँ राख्ने तपाईँ मार्फत होइन। अब यो हाम्रो केन्द्र खबर यो मिडिया मार्फत चाहिँ जुन विचार राख्ने मौका दिनुभयो, यसको लागि गोविन्दजी तपाईँलाई, तपाईँको युनिटलाई धेरै धेरै धन्यवाद, धेरै धेरै यहाँलाई चाहिँ नमस्कार, अभिवादन।
हस्, धन्यवाद।
हजुर।
आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका केन्द्रीय सदस्य, कास्की इन्चार्ज कृष्ण थापासँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्।